नमस्कार प्यारा प्यारा विद्यार्थी भाइबहिनीहरू, हामी नेपाली कक्षा युट्युब च्यानलमा निरन्तर आफ्नो अभ्यास लिएर उपस्थित भइरहेका छौँ। म तपाईहरुलाई व्याकरणका विभिन्न अवधारणाहरू दिँदै दिँदै आइरहेको छु। यसै प्रसङ्गमा कक्षा 12 को परीक्षा, अब वार्षिक परीक्षा नजिक नजिक आइरहेको छ। तपाईहरुलाई परीक्षाको चिन्ताले सताइरहेको छ भन्ने मलाई लागिरहेको छ। त्यसैले यो आज म परीक्षाको प्रश्न नम्बर 8 मा सोधिने विशेष काल, पक्ष, भाव, करण अकरण र वाच्यको बारेमा तपाईहरुलाई अलिकति अवधारणा र जानकारी दिन यहाँ उपस्थित भएको छु। तपाईहरु नेपाली कक्षा युट्युब च्यानल हेर्दै आइराख्नु भएको छ। यदि तपाईले योभन्दा अगाडिको मेरो भिडियोहरू हेर्नुभयो भने कक्षा 8लाई, कक्षा 9लाई, 10लाई, 11लाई, 12लाई पनि काम लाग्ने भिडियोहरू मैले बनाइरहेको छु। त्यसै अन्तर्गत तपाईले कालको पक्षको अवधारणा त्यहाँ पाउनुहुनेछ। आज म प्रश्न कसरी आउँछ र त्यसको उत्तर कसरी लेख्ने र लेख्दाखेरि कस्ता ठाउँमा गल्ती गर्न सकिन्छ भन्ने कुराको बारेमा तपाईहरुलाई अलिकति सचेत गराउँदैछु। कृपया यहाँनिर एकचोटि हेर्नुहोस् अनि तपाईहरुले धारणा बुझ्नुहुनेछ है। तपाईहरुलाई प्रश्न नम्बर 8 को कमा काल, पक्ष, भाव यी विषयभित्रका कुनै चारवटा वाक्यमा वर्णन गर्ने किसिमको प्रश्न दिइन्छ अनि करण अकरण परिवर्तन गर्ने वा वाच्य परिवर्तन गर्ने अर्को प्रश्न दिइन्छ र क र खमा तपाईहरुले छान्न पाउनुहुन्छ। यसको 4 अङ्क निर्धारण गरिएको छ। तपाईहरुले 4 अङ्क पाउने गरी अभ्यास गर्नुपर्ने हुन्छ। त्यसकारण म तपाईहरुलाई यो बिचमा कालको पक्षको अलिकति अवधारणा सिकाउँदैछु। कृपया यहाँ एकचोटि हेर्नुहोला। मैले यहाँ चारवटा वाक्यहरू यसरी लेखेको छु। तिमीले कविता लेख्यौ, तिमी प्रथम भयौ, तिमीले पुरस्कार पायौ र तिमी रमायौ। अब यहाँनिर हेर्दा नि तपाईले के बुझ्न जरुरी छ भने यो पहिलो वाक्यमा यहाँ ले लागेको छ, यहाँ ले लागेको छैन। फेरि तेस्रो वाक्यमा ले लागेको छ, चौथोमा ले लागेको छैन। यो ले लाग्ने र नलाग्ने कुराले तपाईहरुलाई दुविधामा पार्छ। कस्तो वाक्यमा ले लाग्छ र कस्तोमा लाग्दैन भन्ने कुरा मेरो अगाडिको भिडियोमा मैले तपाईहरुलाई वाक्यको सकर्मक र अकर्मक रूपको बारेमा बताइसकेको छु। त्यस्तो वाक्य जहाँ यो क्रियापदमा दुईवटा प्रश्न सोध्न सक्छौँ, ती दुईटा प्रश्नमध्ये कुनै एउटाको उत्तर आयो भने त्यो वाक्य सकर्मक हुन्छ, आएन भने अकर्मक हुन्छ। अब यहाँ लेख्यो, लेख्यौ भन्ने क्रियापद छ। लेख्यौ भन्नेमा हामीले के अथवा कसलाई भन्ने प्रश्न सोध्यौँ भने यसको उत्तर आएमा सामान्य भूतमा, पूर्णको सबैमा र अज्ञात भूतमा कर्तामा ले जोडिन्छ। तिमीले कविता लेख्यौ, के लेख्यौ भन्दा सोझै कविता भन्ने उत्तर आइसकेको छ, त्यसैले यसमा ले लाग्यो। अब तपाईहरु अज्ञात भूतमा लानुभयो भने तिमीले कविता लेखेछौ, यहाँ पनि ले लाग्यो। अनि पूर्ण पक्षको सबैमा लानुभयो भने यसमा ले लाग्छ, किनभने यो वाक्य सकर्मक छ। त्यस्तै यो पनि सामान्य भूतको वाक्य, पूर्णको पक्ष सबैको वाक्य र अज्ञात भूतमा ले लाग्ने ठाउँमा छ। तर यहाँनिर हामी प्रश्न सोध्यौँ भने उत्तर पाउँदैनौँ। तिमी प्रथम भयौ भन्दा के भयो भन्ने होइन, यो प्रथम हुनु भनेको कस्तो भयो भन्ने हो। तिमी रमायौ भन्दा तिमीले रमायौ हुँदैन, त्यसकारण यसमा ले लागेन। अब यहाँनिर सोधिएका यी चारवटा प्रश्नहरू, चारवटा वाक्यहरू सामान्य भूतकालमा छन्। अब तपाईलाई पूर्ण पक्षको रूप लानु पर्यो भने नि के ख्याल गर्ने भन्दा यो र यो ले लाग्ने ठाउँमा ले लाग्छ, तर यहाँ ले नलागेको ठाउँमा लाग्दैन है। त्यसैले पूर्णको तपाईहरुले अभ्यास गर्नुभयो भने एउटा कुरा तपाईलाई म के बुझाउँ भने तिमी भन्ने कर्तासँग पूर्ण पक्षकोमा जाँदा एको वा एका के भएर आउँछ यो बुझ्नु जरुरी छ। त्यसैले यहाँनिर तपाईले पूर्ण भूत, पूर्ण वर्तमान, पूर्ण भविष्यत जुनसुकै वाक्यमा परिवर्तन गर्नुहोस्, यसमा तपाईहरुले तिमीसँग एकाको रूप लेख्नु जरुरी छ। तिमीले कविता लेखेका। अब वर्तमान हो भने छौ हुन्छ, भूत हो भने थियौ हुन्छ र भविष्यत हो भने लेखेका हुनेछौ हुन्छ है। यो त बुझ्नुभयो नि। अब तिमीसँग एका भनेर जोडिने रहेछ भने अब तिमी प्रथम भयौलाई तिमी प्रथम भएका छौ थियौ हुनेछौ हुँदै गयो। अनि तिमीले पुरस्कार पायौको तिमीले पुरस्कार पाएका छौ थियौ हुनेछौ हुँदै गयो। अनि तिमी रमायौ भन्ने ठाउँमा तिमी रमाएका त्यस पछाडि छौ थियौ हुनेछौ। मैले यहाँ तपाईँहरूलाई पूर्णको तिनटै रूप सिकाउन खोजेँ। यसमा तपाईँले झुकिने ठाउँ भनेको तिमीसँग एका भनेर जोड्नु भएन भने यो तपाईँको उत्तर गलत हुन्छ। तिमीले कथा कविता लेखेको थियौ लेखेको छौ भन्न पाइँदैन है। तिमीसँग एका हुन्छ, उनीसँग एका हुन्छ। यो एउटा रूप यहाँ बुझ्नुभयो होला। अब तपाईँहरूलाई अर्को अभ्यासमा यहाँ ले लागेको छैन, यहाँ ले लागेको छ, यहाँ लागेको छैन, यहाँ पनि छैन, यो दुईटामा लागेको छ। अब अभ्यस्तको रूप लानु पर्यो भने ले लगाएर लेख्नु भयो भने यो उत्तर गलत हुन्छ। त्यसैले यहाँ के ख्याल गर्नु पर्यो भन्दा तिमीले कविता लेख्यौ सामान्य भूत छ भने तिमी कविता लेख्थ्यौ बनाउनु पर्यो है, लेख्थ्यौ। अब यहाँ सानो गल्ती छ, लेख्थ्यौ है यो। अनि अर्को एउटा सानो गल्ती के छ भन्दाखेरि चन्द्रबिन्दु लाउने कि नलाउने भन्ने कुरा सँगै आउँछ। तिमी कविता लेख्थ्यौ अभ्यस्त भूतमा। अब यहाँ चन्द्रबिन्दु लगाइयो भने लेख्थ्यौ हुन्छ, तिमीसँग लेख्थ्यौ हुँदैन। अनि तिमी प्रथम भयौ भन्ने ठाउँमा तिमी प्रथम हुन्थ्यौ यसरी लेख्ने, हुन्थियौ हैन आदि लेख्न पाइँदैन, हुन्थ्यौ आधा छ। तिमीले पुरस्कार पायौ भन्ने ठाउँमा अब तिमीले पुरस्कार पाउँथ्यौ भन्न पाइएन, तिमी पुरस्कार पाउँथ्यौ। अब यहाँ सम्झिनु पर्यो उमाथि चन्द्रबिन्दु आएको छ, यो धातुको रूपमा सम्झिने। अनि तिमी रमायौ भन्ने ठाउँमा तिमी रमाउँथ्यौ बनाउने, यहाँ पनि उमाथि चन्द्रबिन्दु लगाउने। यसो गर्नुभयो भने यो अभ्यस्त भूतकालको वाक्य बन्यो। अब तपाईहरुले यहाँ यसलाई सामान्य भविष्यतमा लानु छ। यहाँ एउटा झुकिने ठाउँ के छ भन्दाखेरि यहाँ कर्तामा ले लागेको छ, यहाँ ले लागेको छ। अब सामान्य भविष्यतमा जाँदा हटाउनु पर्यो, त्यसैले यो हटाउनु भएन भने पनि गल्ती हुन्छ। त्यसकारण तिमीले कविता लेख्यौको तिमी कविता, अब यहाँ एउटा कुरा ख्याल गर्नु पर्यो, लेख्ने छौ, लेख्ने र छौ चाहिँ दिको फरक गरेर लेख्दै आउने। तिमी प्रथम भयौको तिमी प्रथम हुने अनि छौ गर्ने। तिमीले पुरस्कार पायौको तिमी पुरस्कार पाउने छौ लेख्ने। यहाँ एउटा कुरा सम्झिनु छ, नको अगाडि उमाथि चन्द्रबिन्दु लाग्दैन है, यो एउटा तपाईले सम्झिनु पर्ने कुरा हो। अनि तिमी रमायौको तिमी रमाउने छौ, यति गरिदिनु भयो भने यो पूर्ण पक्षको रूप पनि सकियो, के अरे सामान्य भविष्यको रूप पनि सकियो, पूर्ण पक्षको पनि सकियो, अभ्यस्त रूपको पनि सकियो। अब अपूर्णमा लानु पर्यो भने चाहिँ तपाईहरुले चन्द्रबिन्दु लाउने कुरामा ध्यान दिनु पर्यो है त। जस्तै अपूर्ण पक्षमा लाने बित्तिकै के हुन्छ भन्दाखेरि चन्द्रबिन्दु लाग्छ, तर चन्द्रबिन्दु कस्तो ठाउँमा लाग्छ भन्ने कुरा एकचोटि हेरौँ है त। अपूर्णका पनि तिनवटा रूप हुन्छन्। अपूर्ण पक्ष भनौँ यहाँनिर, अब हामी बनाउँदै जाउँ है त। तिमीले कविता लेख्यौ, यहाँ ले लागेर आयो। अब तपाईहरुले अपूर्ण पक्षमा लाँदा तिमीले कविता लेख्दैछौ भनेर वर्तमान बनाउनु भयो भने गलत हुन्छ। यहाँ तिमी मात्रै राख्ने, तिमी कविता लेख्दैछौ, भूतमा थियौ, भविष्यमा हुने र यसरी आयो। अब तिमी प्रथम भयौको चाहिँ के हुन्छ होला त भन्दा तिमी प्रथम भयौबाट हुँदै, अब यहाँ चन्द्रबिन्दु थपिन आयो है, किन भन्दा यहाँ हु भन्ने धातु छ। हु भन्ने धातु भनेको खुट्टो नकाटिएको धातु हो, त्यस्तोमा चन्द्रबिन्दु लाग्छ। हुँदैछौ, हुँदै थियौ, हुँदै हुनेछौ बनाउने, हुँदै हुनेछौ भएको छ है, यो चाहिँ ख्याल गर्नुहोला। तेस्रो छ तिमीले पुरस्कार पायौ, तिमी पुरस्कार पाउँदै, यहाँ पनि चन्द्रबिन्दु आयो, किनभने यो पाउ भन्ने धातु स्वरान्त धातु, खुट्टो नकाटिएको छ। पाउँदैछौ, पाउँदै थियौ, पाउँदै हुनेछौ भयो। अब तिमी रमायौ, यहाँ रमाउ भन्ने धातु छ, तिमी रमाउँदै छौ, थियौ, हुनेछौ गर्ने। यसो गर्यो भने अपूर्ण पक्षको पनि रूप परिवर्तन गरियो। यहाँ एउटा के ख्याल गर्नु पर्यो भन्दा लेख्दैमा चाहिँ चन्द्रबिन्दु लागेन, तर हुँदै, पाउँदै र रमाउँदैमा किन चन्द्रबिन्दु लाग्यो तपाईँलाई जिज्ञासा हुन सक्छ। हेर्नुहोस् है त, यो लेख भन्ने धातु चाहिँ खुट्टो काटेर आयो। यस्तो खुट्टो काटेर आएको छ भने चाहिँ दैको अगाडि, छको अगाडि र थ्योको अगाडि चन्द्र लाग्दैन। अनि अब हु धातु छ भने हु खुट्टो नकाटेको धातु भयो, पाउ खुट्टो नकाटेको धातु भयो, त्यस्तै रमाउ चाहिँ खुट्टो नकाटेको धातु आयो। अब यस्तोमा चाहिँ अन्तिममा उ लागेकोमा दैको अगाडि, छको अगाडि र थ्योको अगाडि चन्द्रबिन्दु लाग्छ। त्यसकारण तपाईहरुले यहाँनेरि यो प्रश्नमा यो उत्तर बनाउँदा अपूर्ण पक्षमा लाँदा चन्द्रबिन्दु लागेको अवस्था तीन ठाउँमा पाउनुभयो। यसरी तपाईहरुले अपूर्ण पक्षलाई परिवर्तन गर्न सक्नुहुन्छ।